धेरै घाइते जेन्जीहरू अझै पनि माइतीघरको सडकमा अनसनमा बस्नु भएको छ होइन, उहाँहरूको माग पुरा हुने स्थिति छैन। तपाईँले सुशीला कार्की सरकारलाई के भन्न चाहनुहुन्छ?
म त प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब प्रधानमन्त्रीले अहिले चुनाव गराउनु पर्ने दायित्व र जिम्मेवारी पनि छ। अब म अहिले फेरि कसैको विरोध गरेर समस्याको समाधान हुन्छ भन्ने पक्षमा पनि म छैन। देश गम्भीर सङ्कटमा छ, गम्भीर मोडमा छ। आज सबभन्दा ठुलो कुरो देश र जनता हो। देश र जनतालाई सर्वोपरि ठानेर हामीले समस्याको समाधान खोज्नुपर्छ भन्छु म। व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ, पदीय स्वार्थभन्दा माथि उठ्नुपर्छ मान्छे। त्यसैले सरकारले र खास गरी म प्रधानमन्त्री सुशीला कार्की अब हाम्रो देशको ऐन कानुन बुझेको
एकदमै तनावग्रस्तको स्थिति सिर्जना भएको थियो दर्शकवृन्द। उहाँहरूको अवस्था देख्न सक्नुहुन्छ, एकदमै तनावग्रस्त चिन्ताग्रस्त अवस्था छ दर्शकवृन्द। ल हेर्नुहोस्, यो माइती घरको ताजा अवस्था। एकैछिन अगाडि यहाँ हाल हलालको सिर्जना स्थिति भएको थियो। प्रहरी प्रशासन र डाक्टर निकोलस भुसाल
नारायण सरकार मुर्दाबाद, नारायण सरकार मुर्दाबाद, सुशीला सरकार मुर्दाबाद।
अवस्था एकदमै चिन्ताजनक छ।
जेनजी आन्दोलन माथि धोका भएको छ।
निकोलस भुसाल सरमाथि भएको यो अन्याय, यो प्रहरी धरपकड हामी यसको बदला लिएरै छोड्नेछौँ। हाम्रो यो आन्दोलन, हाम्रो यो साथीको मागमाथि प्रहरीले जसरी दमन गरेको छ, हाम्रो निकोलस भुसालमाथि जसरी अहिले लाठी र बुट बजारिएको छ,
दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ है हामी। कृपया यो लाइभलाई जति सक्दो सेयर गर्नुहोला। देश तथा विदेशमा भएका सम्पूर्ण दर्शकहरूलाई यो भिडियो तुरुन्तै सेयर।
लागि चाहिँ मैले काम गरेको छु भन्नुहुन्छ। 10 बुँदे सम्झौता पनि भयो सरकार र जेनजीहरूको बिचमा। तर अस्ति उहाँले भन्नुभयो सार्वजनिक कार्यक्रममा जेनजीहरू आउँछन्, मलाई कहिले यो हुँदैन, कहिले यो गर्न पर्यो भन्छन्, प्रेसर they, दबाब दे, कहिले मलाई जेनजीले दबाब दिने, कहिले मलाई दलहरूले दबाब दिने भनेर उहाँले आफ्नो गुनासो पनि पोख्नु भएको छ प्रधानमन्त्रीले। अब गुनासो पोखे पनि प्रधानमन्त्रीको दायित्व र जिम्मेवारी त छ। उहाँको नेतृत्वमा अब मुलुक अगाडि बढेको छ। उहाँले अब देशलाई निकास दिनको लागि, अहिलेको समस्याको समाधान गर्नको लागि, जेनजी घाइतेहरूको कुरा गर्दाखेरि उनीहरूको उपचार जसरी भइराखेको छ, कतिपय घाइतेहरूको अझै पनि गाली लाग्दो अवस्था छ।
दाइ, अनि अहिले चाहिँ जेनजीहरूले के भन्न थालेका छन् त भन्दाखेरि ब्यालेन्स चाहिँ अलिकति पदको।
लाई बन्द कोठाभित्र भएर आन्दोलन लड्न लगाए, सडकमा आउन लगाए, तर ती 3 महिना पछाडि बालेनहरू बन्द कोठा निस्केर आज चुनाव बनिरहेका छन्। हामीले हिजो बालेनलाई त्यो ज्यागलमा गएर भेटेर भन्यौँ, आज घाइतेहरू, आज पीडितहरू, आज जेनजी आन्दोलनका बन्दीहरू सडकमा छन्।
होइन, हाम्रा छोरालाई निकाल्न पर्यो, त्यसपछि चुनाव हुनु पर्यो। अहिले चुनाव भएर हुन्छ? चुनाव बनेर हुँदैन नि त। हाम्रा एउटा छोरालाई मेरो हालेर भित्र हालिदिएको छ मलाई, नत्र मलाई पनि लिनु पर्यो भित्र, अहिले भित्र हालिदिनु पर्यो मलाई।
उनीहरूका हेर्नुहोस्, आज उहाँहरूको परिवार फ्यामिलीहरू सडकमा छ। तपाईँले पहिला यो आन्दोलनलाई संस्थागत गर्नुहोस्, निकास दिनु अनि मात्र चुनावमा भनिरहँदा, तर उहाँले चाहिँ सुशीला कार्कीको भाषा बोल्नुभयो। म बालेन शाहलाई माइतीघरबाट चुनौती दिन चाहन्छु। हिजो केपी ओलीमाथि बर्सिएका लाठीहरू, केपी ओलीको त्यो बालुवाटारमा गएका युवाहरू आज बालेनलाई घेर्न नपरोस्। 3 महिना पछाडि तपाईँ चुनावको डिजाइन गरेर आउने सकिन्छ।
बालेनलाई घेर्न तपाईँ सक्नुहुन्छ?
बालेनको हाम्रो आन्दोलनमाथि भाइले धोका दिने होइन।
हिजो कसलाई भेट्न जानुभयो त? किन भेट्न जानुभयो त हजुर? को हो र बालेन? हो बालेन को हो भन्नु न
यस्तो बालेनलाई हामीले के भनिराखेका थियौँ भन्दाखेरिमा, यो जेनजी आन्दोलनमा हिजोका दिनमा तपाईँले पनि हाम्रा भाइ बहिनी आह्वान गर्नुभयो बालेनलाई, हामी आन्दोलनमा छौँ, जेनजी आन्दोलन
एकछिन है। हजुर किन भेट्न जानुभयो थियो बालेनलाई? मूलत को हो बालेन हो हजुरले भन्नुपर्ने उहाँलाई हामी आन्दोलनमा छौँ।
होइन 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 होइन, हामी जेनजी आन्दोलनको एकीकृत, उहाँले होइन, हामी आफै गएका, उहाँले बोलाउनु भएको, हामी आफै गएका होइनौँ।
अरे उहाँ हुनुहुन्थ्यो होला, उहाँकोमा जानु भएन, उसकोमा जानु भएन, को हो र ऊ?
जेनजी आन्दोलनमाथि धोका भएको साथीहरू, यो बिर्सनु हुँदैन। हाम्रो यो सानो सङ्घर्ष जारी छ। अजयजी,
हावा खोलिदिउँ है,
I'm popular Gen Z I'm also graduate in political science. मैले भन्दैछु साथीहरू, यो नेपाली जनताको
खुल्ला गरौँ है,
जनतामाथि धोका भएको छ। हामीले कुनै पनि युद्ध जित्यौँ, युद्ध जितेर पनि युद्ध जितेको महसुस गर्न पाएको छैनौँ।
खुल्ला गरौँ है। दाइ यार, अझ म पर गर्नु दाइ यार, जाऊँ न हजुर, जाऊँ न
युद्ध जितेर पनि युद्ध हारेको महसुस गरेका छौँ। युद्ध हाइज्याक भएको छ, देशमाथि हाइज्याक भएको छ। सुदन गुरुङ जस्ता नसडी, सुदन गुरुङ जस्ता लागु औषध दुर्व्यसनीले गर्दाखेरि यो देश हाइज्याक भएको छ। म बालेनलाई पनि चुनौती दिन चाहन्छु, यो देश सम्पूर्ण
अलिक पर गइदिउँ न यार, भन्दा भन्दा पनि तपाईँ
कुनै पनि बालेनको होइन। यो देश काठमाडौँ महानगरपालिकाको मात्र होइन। यो सिन्धु हेलो हेलो, यो सिन्धु स्वतन्त्र जिल्लाको देश हो। स्वतन्त्र जिल्लाका नागरिकहरूले के भन्छन्?
जेन्जी मुभमेन्टमा, जेन्जी आन्दोलनमा उभिएका थिए। साथीहरू, हामीले बिर्सिनु हुँदैन, जेन्जी मुभमेन्ट कुनै बालेनको मात्र होइन, कुनै सुदन गुरुङको मात्र होइन। यो सुदन गुरुङ भनेको आफैमा ड्रग्स एडिक्ट हो। ड्रग्स एडिक्ट जसलाई राजनीतिक
सुशीला भन, ओम प्रकाश भन, काङ्ग्रेस एमाले माओवादी भन, अन्त त्यो तोरीलाई किन ठुलो बनाउनु नबनाउन, त्यो तोरीको नामै नलिकन ठुलो नबनाउनु तोरीहरूलाई।
आज आमरण अनसनको 5 दिन भइरहेको छ। पानीसम्म नखाइकन चाहिँ निकोलस भुसाल र उहाँको टिम चाहिँ आमरण अनसनमा हुनुहुन्छ। सरकारको पनि ध्यान आकर्षण होस् भनेर चाहिँ म देवी धामलाका पनि यहाँ प्रत्यक्ष लाइभमा माइतीघर मण्डलामा उपस्थित भएको छु र यो जीवन नै उहाँको चाहिँ खतराको घन्टी बजिसकेको छ र उहाँलाई चाहिँ अब हामी सबै नेपाली जनताले बचाउनुपर्छ। उहाँले आफ्नो लागि होइन, यो जेनजी शहीदहरूको लागि, घाइतेहरूको लागि, घाइतेहरूको माग पुरा गर्नको लागि चाहिँ यसरी आज पाँचौँ दिन भइसकेको छ। माग सम्बोधन गर्नको लागि आमरण अनसन बस्नु भएको हो। उहाँ चाहिँ आफ्नो
नबोली नआउनु भएको भएर चाहिँ एकदमै आँसु बढी नै आयो, रातभरि पनि रह्यो, दिनभरि पनि रह्यो, शहीदलाई सम्झेर रह्यो, परिवारलाई सम्झेर रह्यो। तर म मेन रुनुको र यहाँ बस्नुको मुख्य कारण चाहिँ हाम्रो प्रकाश बोहरा भाइ हो, यही जुत्तावाला भाइ हो। जतिखेर हामीलाई राति कठाङ्ग्रिन्छौँ, हामीलाई फ्रिजभित्र बसेको जस्तो हुन्छ, ठिङ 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 हुन्छ, मासुहरू हुन्छ, मुटुको चालहरू बढ्छ, शरीरभरि पसिना हुन्छ, ज्वरो एकदम 102 103 डिग्री ज्वरो आउँछ। त्यतिखेर हामीले एउटै कुरा सोध्छौँ, बिचरा प्रकाश बोहरा भाइ हाम्रो कालीकोटबाट आएर काठमाडौँ आएर देश बन्ला, केही होला, परिवर्तन होला, सुशासन होला, भ्रष्टाचार मुक्त होला, भ्रष्टाचार अन्त्य होला भनेर हामीले भन्दै गर्दाखेरि 8वटा औषधि चलाएको छ है त, होइन?
जेनजी बन्दीलाई रिहाई गर।
दुखाइ कन्ट्रोलको लागि एमिट्रिप्टिलिनदेखि डुलोक्जेटिनदेखि लिएर होइन, अब एकदमै भनौँ न होइन, अब फिनार्गन पेथिडिनदेखि लिएर होइन, इभन ट्रामाडोलहरू पनि चलाइराखेको थियो उसलाई होइन, गाबापेन्टिनहरू, प्रिगाबालिनहरू सबै औषधि चलाउँदा पनि 8वटा औषधि चलाउँदा पनि उसको दुखाइ थुप्पो छिटो कम हुन सकेको थिएन। न दिनभरि ऊ बस्न सक्छ दुखाइले, न रातभरि बस्न सक्छ। आज बिर्से हाम्रा प्रधानमन्त्रीले, आज गृहमन्त्रीले पनि बिर्से, म जेन्जीको लिडर हुँ, म जेन्जीको लिडर हुँ, म नेता हुँ भन्ने हाम्रा साथीहरूले पनि यो सबैलाई बिर्से। उनीहरूलाई कहाँ क्यामेरा हुन्छ, कहाँ हिरो बन्न पाइन्छ, के भनेर जनताले हिरो बनाउँछन् त्यही भन्नुहुन्छ, उनीहरूलाई चुनाव चाहिएछ। तर आज हाम्रो प्रकाश बोहरा भाइ, आज हाम्रो अभिषेक श्रेष्ठ भाइ, आज हाम्रो पोखरामा एउटा लक्ष्मण नेपाली भाइ भन्ने बिरामी छ, त्यो भाइको घाँटीमा गोली लाएर न हात चल्छ न खुट्टा चल्छ, त्यो भाइको हालत कुन अवस्थामा छ? आज भनौँ न हाम्रो अर्को मदन भाइ होइन, नाम ट्याक्कै बिर्से, दिपेन्द्र विष्ट भाइ होइन, दिपेन्द्र विष्ट भाइको पेट आन्द्रा बाहिर छ अहिले होइन, आन्द्रा बाहिर छ, बाहिर दिशा गर्नु परिरहेछ, बाहिर पिसाब फेर्नु परिरहेछ होइन। दिपेन्द्र बस्नेतको आज हाम्रो दुईटा आँखा गुमाएर र बिचरा यो दुनियाँ कस्तो छ भनेर उसले पहिले देख्यो, उसलाई अब त्यो देख्ने फेरि सौभाग्य छैन। यस्तो अवस्थामा हाम्रो भाइहरू छटपटाइरहँदाखेरि आज हाम्रो मदन भाइ अर्को भाइको चाहिँ ढाडमा गोली लागेर दुइटै खुट्टा नचल्ने हुँदाखेरि आज हाम्रो प्रधानमन्त्री गृहमन्त्रीलाई कहिले केपी ओली भेट्नु परेको छ, कहिले प्रचण्ड भेट्नु परेको छ, कहिले रमेश लेखक भेट्नु परेको छ। आज हाम्रो जगदीश खरेल सञ्चार मन्त्रीलाई कहिले यताको पार्टी कार्यालय धाउनु परेको छ, कहिले उताको पार्टी कार्यालय धाउनु परेको छ, कहिले उताको पार्टी कार्यालय धाउनु परेको छ। आज हाम्रो अरू मन्त्रीहरूलाई चुनावकै चिन्ता छ। आज हाम्रा साथीहरूलाई को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को सभापति हुने, को अध्यक्ष हुने भनेर लडाइँ चलेको छ कतै कतै। तर हाम्रो घाइते भाइहरू आज न रातभरि सुत्न सकेका छन्। हिजो रातिको मात्रै कुरा हो, हाम्रो अभिषेक श्रेष्ठ भाइ राति 2 बजीसम्म सुत्न नसकेर दाई दाई भनेर फोन गरेर जसो तसो हामीले राति 3टा हस्पिटलमा जाँदा पनि औषधि नपाएर एउटा हस्पिटलमा गएर जसो तसो औषधि खाएर आजको रात कटायो। तर आजको रात भोलिको रात कसरी कटाउँछ त्यो म सोचेर आफै अचम्म परेको छु, आफै पीडामा छु। त्यो आज हाम्रो प्रकाश बोहरा भाइ जो न रातभरि पनि दुखाइले यति धेरै दुखाइ छ, यति धेरै दुखाइ छ, बिचरा 8वटा औषधि खाँदा होइन, बेहोस हुने औषधि खाँदा पनि ऊ बेहोस हुन्छ, तर उसको दुखाइ चाहिँ बेहोस हुँदैन। उसले दुनियाँ सबै बिर्सिन्छ तर त्यो दुखाइ बिर्सिन सक्दैन। आज यो हालतमा हाम्रा भाइहरू छटपटाइरहेछन्। आज माधव सारू मगर आमाको भनौँ न उसको आमा रातभरि आँसुले होइन त्यो पीडाहरू उस्तै भएको छ। आज हाम्रो रसिक खतिवडाको आमा दिन रात नभनिकन सुत्न सकेकी छैनन्। जति बेला पनि बोलायो ऊ आँसुमै हुनुहुन्छ, आँसुको मात्रै जवाब आउँछ, केही पनि हुँदैन। आज हाम्रो दिपेश सुनुवार भाइको आमा, आज दिपेश सुनुवार भाइको हजुरबा त्यस्तै रोइरहेका छन्। आज उनीहरूलाई सम्झिँदाखेरि हामीले आफूले पनि आँसु रोक्न सक्दैनौँ। आज हाम्रो यो हालत हुँदाखेरि, आज सम्पूर्ण शहीद परिवारहरू रोइरहँदाखेरि, आज हाम्रो घाइतेहरू यो पीडामा हुँदाखेरि, आज हामीले यो घाइतेका आवाजहरू सुनाउँछौँ भन्दाखेरि मिडियाले हामीलाई मजाक बनाइरहेछन्, हाम्रो यो आन्दोलनलाई मजाक बनाइरहेछन्। आज हामीले घाइतेका आवाजहरू सुनाउँदाखेरि, आज हामीले शहीद परिवारको आवाज सुनाउँदाखेरि दुनियाँलाई कमेडी चलेको छ, दुनियाँलाई नौटङ्की लागेको छ, होइन? म एकदम दुःख व्यक्त गर्न चाहन्छु, नेपाल प्रहरीले यति धेरै हामी उहाँका लागि बोल्दाखेरि, उहाँका लागि लाग्दाखेरि आज नेपाल प्रहरीले हामीलाई साथ देला भनेको उल्टै हाम्रो घाइतेहरूलाई लात हानेर खुट्टा फेरि भाँचे खुट्टालाई फेरि आज फ्र्याक्चर हुने बनाइदिएको छ। आज हाम्रो भनौँ न प्रकाश बोहरा, जसको जुतालाई लिएर दुनियाँ नेता बने, दुनियाँ सेलिब्रेटी बने, दुनियाँ ठुल्ठुला गाडी चढेर हिँड्न थाले, तर प्रकाश बोहरा भाइ न खान सकेका छन्, न सुत्न सकेका छन्, न उठ्न सकेका छन्, न बस्न सकेका छन्। उनको पीडा कसैले बुझ्न सकेको छैन। आज हाम्रो यही भाइ यस्तो अवस्थामा दाइमा आउन सक्दिनँ भन्थ्यो, होइन भाइ तिमी आउनुपर्छ, तिमी थोरै कुरा बोल्नुपर्छ, तिमीलाई हामी साथ दिन्छौँ, तिमीले पनि यो सबै कुराहरू मनभित्र कति दिनसम्म लुकाइराख्छौ, कति दिनसम्म एक्लै रुन्छौ, तिम्रो आँसु दुनियाँले देख्नुपर्छ, तिम्रो आँसुको मूल्य यिनीहरूले चुकाउनुपर्छ, तिम्रै रगतको, तिम्रै गोलीको आडमा बसेको प्रधानमन्त्री, तिमीले खाएको गोलीको आडमा बसेको गृहमन्त्री, तिम्रै गोलीको आडमा बसेका विभिन्न मन्त्रीहरू आज दुनियाँभरि होइन रमाइलो गर्दै हिँडेका छन्, दुनियाँ कहानी सुन्दै सुनाउँदै हिँडेका छन्। आज तिमीले तिम्रो कहानी सुनाउनुपर्छ, तिम्रो पीडा बुझाउनुपर्छ भनेर बोलाएका छौँ। आइदियौ, एकदम धेरै धेरै धन्यवाद। बोल्नका लागि हजार शब्दहरू छन्, तर तिम्रो पीडा म बोलीले शब्दले बयान गर्न सक्दिनँ, तिम्रो आँसु म हजारवटा शब्दले पनि बयान गर्न सक्दिनँ। भाइ बिन्ती छ, भाइको कुरा सुनिदिनु होला, बिन्ती छ भाइको पीडा बुझिदिनु होला। चुनाव फेरि गर्दा पनि हुन्छ, जेका लागि ज्यान दिए, जेका लागि यत्रो बलिदानी भयो, जे माग राखेर यत्रो कुर्बानी भयो, त्यो माग जसरी पनि